हजुर नमस्कार तपाईहरु सबैमा, आज फेरि पनि म एकचोटि आइपुगेको छु एउटा मिनी भ्लग लिएर। तपाईँ देख्न सक्नुहुन्छ, अरे को हो र यो बकलोल? ए मै पो रहेछु। हेर्नुहोस्, यो कपाल कसरी भयो र किन भयो भन्ने कुराहरू भन्नको लागि हामी गइरहेको छ है। यो सानो मिनी भ्लग छ, तपाईँहरू सबैले हेरिदिनु होला। अलिकति छ, टाइम धेर छैन। सुरु हुन्छ। यो के हो, यो कसले चुना दल्दैछ त? चुना होइन, फेरि मार्छ अहिले। यो हाम्रो सुरु हुन्छ। हामीलाई यो कपालमा पुरै तपाईँको सेतो चुना लगाइदिएछ हो, पुरै चुना लगाइदिएछ। अनि हामी पनि हेर्दैछु के हुन्छ, के गर्छ भाइले भन्दै। अरे हाम्रो अर्को अरे कहाँ गयो, फेरि मार्छ फेरि मेरो आएन भनेर। अर्को फेरि चुना लगाएर पिट्ट पारिदिनु भएको छ हाम्रो भाइले। र हाम्रो काले दुईवटा मोबाइलदेखि फोटो खिच्दैछ कि हामी यस्तो फेमस छ नि त। फेरि हामीलाई टोपी लगाइदिएछ, प्लास्टिक के को, प्लास्टिकको होइन त, यो त के को, यो टोपी लगाइदिएछ भाइले हामीलाई। फेरि एकदम अर्को पनि, फेरि अर्को पनि लगाइदिएछ, अर्को प्लास्टिकको होइन, यो त सब्जी ल्याएको जस्तो थियो त। प्लास्टिकको टोपी र माथिदेखि अर्को टोपी लगाइदिएछ हाम्रो भाइले। र हामीलाई भनेछ, दाजु तपाईँ अब 2 घन्टासम्म हामी तपाईँले बाहिर पर्खिनु पर्ने हुन्छ, घाममा बस्नुपर्ने हुन्छ भनेर भनिदिएछ। त्यसपछि बिस्तारै पोल्न सुरु गरेछ हामीलाई, यस्तो पोलिदिएछ, यस्तो पोलिदिएछ दादाजु, र होइन हामी रुन पनि सकेको छैन। घडी हेर्दैछ कति बज्यो भन्दै भोक लागेछ। हाम्रो कालो आएछ खाजा लिएर, खाजा लिएर आयो हामीलाई, दुई प्लास्टिक खाजा लिएछ। के ल्याएछ त? ए हाम्रो ठेलाको बर्गर लिएछ, जो यस्तो मिठो थियो खाँदाखेरि, यस्तो मिठो थियो, भोक यस्तो लागेको थियो, यस्तो मिठो भएछ। हामी खोलेछु, हामी खाँदैछु। अब दुखाइ त छँदैछ, अब भोक पनि लागेको थियो, त्यो भएर हामी थोरै चाहिँ खानु पऱ्यो भनेर। अरे मिठो छ, नखाइ मिठो भन्छु अरे म। खाँदैछु, यस्तो छ। दुखाइमा पनि यस्तो खाइदिएछु, यस्तो मिठो भएछ। त्यस्तै हाम्रो 1.5 घन्टा रोकेपछि भएन कि भाइलाई, दादा एकछिन आउनु हेर्नुपर्छ तपाईँको। जब हेरेछ फेरि भनेछ, दादा एकचोटि भएन, अर्कोचोटि फेरि लाउनुपर्छ, यतिले काम दिँदैन, हामी भनेको काम एकदम पर्फेक्ट गर्छु, तपाईँलाई हामी दुःख बनाउँदिनँ भन्दैछु। र फेरि हामीले फेरि हाल्नुपर्ने भयो, सोचिरहेको छु यार, अब यत्रो 1.5 घन्टा त बसियो, अब फेरि कसरी बस्ने होला भनेर। मेरो भान्जाहरू भाइहरू पनि आइसकेको थियो। हामीलाई फेरि चिप्काइदियो, हामीलाई फेरि चुना चिप्काइदियो। र भन्छ कि दाइ अझ आधी घन्टा त रुक्नुपर्छ भन्छ। अब के भन्नु, मान्नै पर्यो। यस्तो मजाले चिप्काइदिएछ, यस्तो मजाले चिप्काइदिइरहेको छ भाइले। त हामी सोचिरहेको छु अब कसरी बस्ने। पोलेर भन्नुहुन्छ भने यस्तो त अरे हाम्रो चरी भाइले हाम्रो भिडियो गरिरहेको छ, फेरि यो चिप्लाइदिएछ, यो हामीलाई चिप्काइदिएछ कि माथिदेखि, फेरि अघिको सेम प्रोसेस चिप्काइदिएछ। फेरि हामी आधी घन्टा बाहिर बसेछु कि घाममा, र फेरि ठिक छ, यसपालि चाहिँ तपाईँको कलर आयो भनेर भाइले वासिङ सासिङ गरिदिएछ हामीलाई। र अब दाजु हाम्रो एउटा लास्ट प्रोसेस छ दाजु, अब तपाईँको दुःख अब त्यस्तो हुँदैन, अब धेरैमा धेरै तपाईँको हुन्छ 5 मिनट दुःख हुन्छ भनेको छ भाइले। हाम्रो सागर सरले फोटो भिडियोमा हुनुहुन्छ हाम्रो सागर सत्येन्द्र, र उसले हामीलाई मोटिभेट दिँदै हुनुहुन्छ एकदमै, अब मेरो पनि कपालमा लाउनु छ भन्दैछ कि, तर म भन्छु नलाउनु, साह्रै दुख्छ यार। र भाइले हामीलाई फेरि यो गनाइ के बनाएछ यो, हामीलाई यो के गनले हानेछ, हामीलाई एकदम गनले हानेर हामी हेर्दैछ ऐना कस्तो देखिएछ, अरे पराल जस्तो छ त भाइ भन्दै थिएँ। भाइ भन्छ, ए दाजु कस्तो ह्यान्डसम छ तपाईँको है, यस्तो भन्दैछ। अनि हाम्रो चरी भाइ पुरा मालिसमा लागिरहेछ है, मालिस हाम्रो भाइको धेरै फुटबल खेलेर जिउ दुखिरहेको थियो भनेर चाहिँ अब मिलाउँदैछ। अब अन्तिममा हाम्रो आउँदैछ एस कलर, एस कि एस हो, माफ गर्नु होला हजुर, त्यस्तो मैले अपशब्द बोलेको भए, त्यस्तो होइन, मैले कलरको नामै भनेको। र भाइले यहाँ पुरै मिक्सिङ हान्दैछ। अब हाम्रो लास्ट प्रोसेसको लागि हामी यस्तो एक्साइटेड छु नि होइन, त्यस्तो पोलेको मागो चाहिँ यस्तो पोलेको छ। र पनि ठिक छ, अब रहर गरिहाल्यो भनेर हामी एकदम रेडीमा बसिरहेको छ होइन। अब हाम्रो फाइनल प्रोसेस हुँदै थियो। र तपाईँ भन्नुहुन्छ हाम्रो यत्तिकैमा भाइले मिक्सिङ गर्दैछ, चरी भाइले पुरै मालिस गर्दैछ। तपाईँ देख्न सक्नुहुन्छ यो किन भिडियो त यो 2x चल्यो त, माफ गर्नु होला, हामीलाई त्यति धेरै एडिटिङ पनि गर्न आउँदैन। र भाइले फेरि एस कलरको लागि चिप्काइदिएछ। र अब अब अघिको बाउको दुखाइ थियो भने अब बाउको हजुरबाउको दुखाइ हुन्छ, यस्तो दुखाइ हुन्छ। तपाईँ भन्नुहुन्छ म रुनै सकिनँ भन्दा नि आँखादेखि आँसु आएको थियो भन्दै थियो केटाहरू, तर रोएको चाहिँ थिइनँ म। र हाम्रो यस्तो चिरिचिरि गर्दै गयो, गर्दै गयो भन्नुहुन्छ भने तपाईँ देख्न सक्नुहुन्छ मेरो रियाक्सन पनि कस्तो छ। र यतिकैमा हाम्रो चोरी भाइ पनि मोटिभेट दिँदै थियो। हाम्रो फेरि भाइको हाम्रो मोटिभेट पनि यस्तो दामी हुन्छ, होइन? भाइको मोटिभेट सुन्नको लागि तपाईँहरूले पनि चाहनुहुन्छ भने टिकट काट्नुपर्ने हुन्छ। हामी दाइहरूलाई चाहिँ पैसा लिँदैन भाइले, होइन? र तपाईँको यो दुखाइ भन्छ नि, अघिको बाउको थियो, यो हजुरबाउको दुखाइ थियो, हाँ। यो हाम्रो रियाक्सन एकदम हेर्न लायक थियो। हाम्रो भाइ भनेको घोलेको घोलै छ। हाम्रो एस कलर निकाल्नको लागि हाम्रो भाइले पनि दुःख गरिरहेको थियो। र हाम्रो केटाहरू पनि फाइनली हामीसँग आउँदै हुन्छ अध्यक्षजी। अब अध्यक्षको इन्ट्री यस्तो भइदिएको छ। अध्यक्षजी आएपछि माहौल यस्तो दामी भइदिएछ हाम्रो। उहाँ चाहिँ एकदम वरिष्ठ अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ सानो मिटिङले गर्दा बाहिर जानुभएको थियो र उहाँ पनि आइपुग्नु भएको छ फाइनली। र उहाँले हेर्दै हुनुहुन्छ। फेरि उहाँ फेरि जहाँ जानुहुन्छ फेरि उहाँको गफले फेरि होइन, उहाँ पनि गफ दिन थाल्नुभएको छ। एकछिन एकछिन गफ नदिनु, मलाई दुखिरहेको छ। उहाँको गफ सुन्नमा भ्याएको छैन र उहाँ फेरि पुरा कट्याउँदै पो दिनुहुन्छ नसुन्दाखेरि पनि। एकदम गफाडी हुनुहुन्छ हाम्रो साथी भन्दा अलिक कुट्नुहुन्छ होला, होइन, त्यस्तो होइन एकदम। र हेर्न सक्नुहुन्छ तपाईँले, उहाँले पनि मेरो कपालको रियाक्सन दिँदै हुनुहुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ, म हेर्दै बोल्दैछु। मेरो रियाक्सन तपाईँ हेर्न लायककै थियो, होइन? भाइले भन्छ, दाइ कस्तो मिठो कलर निस्क्यो भनिरहेछ। म हेर्न सक्ने अवस्थामा थिइनँ। यस्तो दुःख भएको थियो। केटाहरू हामीलाई एकदम मोटिभेट दिइरहेको थियो, एकदम रियाक्सन राम्रो थियो केटाहरूको, हाम्रो केटाहरूको राम्रो रियाक्सन थियो हजुर। अनि हेर्न सक्नुहुन्छ तपाईँ, ढाँड दुखेर बस्दा बस्दा भन्नुहुन्छ भने होइन नि, फेरि टाउको दुखेर गरेको त्यस्तो थाम्नु नसकेपछि के गर्ने हजुर, रुन त सक्दिनँ नि, छोरा मान्छे हजुर। र हेर्न सक्नुहुन्छ भाइले एकदम मजाले दलेको दलै छ, दलेको दलै छ, चिप्काएको चिप्काइ छ। हेर्न सक्नुहुन्छ तपाईँले, सबैको हेर्न लायकै थियो रियाक्सन। र मेरो रियाक्सन यति लायकको थियो कि हाम्रो चरी भाइले यतिको दाइको रियाक्सनको भिडियो त गर्नुपर्छ भनेर मेरो भाइले पनि मेरो रियाक्सनको भिडियो गरेको छ। तर कतिखेर गर्छ, गर्ने बेला त आइसक्यो त। भाइ खोइ त मोबाइल निकाल न। र फाइनली मेरो भाइले गोजीदेखि मोबाइल निकालेर दाइको रियाक्सन भिडियो पनि बनाइराखेको छ। तपाईँले भाइकोबाट, भाइले अर्को दसैँतिर हाल्छ यो भिडियो रियाक्सनको। तपाईँ मलाई हेर्न सक्नुहुन्छ यो भाइको हात कति छिटो चलेको, ए होइन, स्पिडमा रहेछ। हामी एकदम बिगिनर एडिटर हो हजुर, अब त्यही भएर माफ गर्ने होला। र अन्त्यमा हेर्न सक्नुहुन्छ 5 मिनटको समय कटिसकेको छ र हामीलाई नुहाइदिन भाइले ल्याइसकेको छ। हामी कतिखेर हाम्रो कपालमा चिसो पानी लाग्छ र हामीलाई सन्चो हुन्छ भन्ने प्रतीक्षामा थियो। र फाइनली हाम्रो भाइले मलाई नुहाइदिनु भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, नुहाइदिँदै हुनुहुन्छ, एकदम आनन्द आएको थियो। यो आनन्द भनेको तपाईँको आनन्द लिन लायक आनन्द थियो, हेर्नुहोस्। र फाइनली एकदम राम्रो कलर निस्क्यो भनेर भाइ पनि मलाई भनिरहेको थियो। र हाम्रो सत्येन्द्रले पनि त तपाईँ जुगामा पनि लाउनुहोस्, यस्तो दामी निस्किएछ। उसको रियाक्सन त्यस्तो थियो। र हामी त्यसपछि हाम्रो भाइले तौलियाले हामीलाई पुछपाछ गरिदिएछ। तपाईँ हेर्न सक्नुहुन्छ मेरो फाइनल लुक अब तपाईँ देख्नै आँट्नु भएको छ। र तपाईँ हेर्न सक्नुहुन्छ, मलाई फेरि तर मेरो अलिकति थोरै कामहरू बाँकी नै थियो। भाइले भनेछ, दादा त्यो अलिकति तलको कपाल थोरै काट्नु, त्यो रङदेखि तलको कपाल थोरै काट्नुपर्छ भनेर हाम्रो भाइले हामीलाई भनिरहेको थियो। ठिक छ भाइ, अब हामी काट्यौँ, यत्रो त समय त गऱ्यो, यत्रो त गऱ्यो भनिरहेको छु। म एकदम खुसी छु। र जुन दुखाइपछिको सुखाइ हुन्छ नि, त्यस्तै फिल भइरहेको थियो मलाई। र मैले एउटा कुरा के प्रतिबद्धता गरेँ भने मेरो यो कलर भनेको जिन्दगीमा होइन, फर्स्ट नभए पनि यो एस कलर चाहिँ हाम्रो लास्टै हो भन्न चाहन्छु। र त्यसपछि हाम्रो भाइले, हाम्रो कान्छो, अर्को हाम्रो कान्छो भाइ छ त्यहाँको, भाइले हाम्रो कपाल काट्न थालिदिएछ। दारी पनि हल्का मिलाउनु पर्ने थियो।
हाम्रो केही स्पेसल अकेजन त गइसक्यो हजुर। स्पेसल केही दिन थियो, त्यसको लागि हामी रेडी हुँदै थियो म। र हेर्नुहोस् मेरो फाइनल लुक्स। भाइले हामीलाई कपाल सपाल काटिदिएर दारी मिलाइदिएर यस्तो हिरो बनाइदियो जो। त्यसपछि हाम्रो भाइले यस्तो घुमाउन खोजिरहेछ। र हेर्नुहोस् मेरो अन्तिम लुक्स हेर्नुहोस्।
कस्तो महसुस भइरहेको छ साथी?
एकदम रमाइलो भयो। मैले सोचेभन्दा राम्रो कलर आयो।
ह्याप्पी हुनुहुन्छ नि?
एकदम खुसी, एकदम। यस भाइलाई धन्यवाद, लोकेसन भाइलाई धन्यवाद छ। र यो लोकेसन भनेको शंखधर चोक छ हाम्रो दमकको। त्यहाँदेखि यता के भन्छ होला न्यू
टचअप स्टाइल। Touch up style हो। हजुर भाइ,
ठ्याक्कै यो बर्गर हाउसको अगाडि। हाम्रो भाइले एकदम राम्रो सर्भिस गर्छ, एकदम राम्रो गर्छ। Thank you.
Okay, looks हेरौँ न हौ। ओ, मार्छ हौ यो लुक्सले त कसम यार। ओ my God. ओए, ओ मारिस हौ त यार। ओ my God यार। मारिस यार। भयो, ओए भयो। भयो, ओए, भयो। ओए यार। मार्यो, मार्यो, यसले मार्यो। साथी? साथी? के हेर ल। ओए, हेर। मेरो पिला।